नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ धेरै साथीहरूले चाहिँ हाम्रो फरेनबाट चाहिँ अहिले भरिरहनु भएको छ भने उहाँहरूले चाहिँ धेरै जस्तोले चाहिँ डेली अपडेटहरू के के भयो र आज कतिजना लगानीकर्ताले भर्नुभयो र यसमा चाहिँ हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ र यसमा 10 किता कति रहनेछ सोको बारेमा चाहिँ आज हामी डेली अपडेट गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले सोधिरहनु भएको प्रश्न चाहिँ हाम्रो सर्वसाधारणलाई चाहिँ किन यो कम्पनीको आउँदैन, सर्वसाधारणले चाहिँ भर्नै पाइरहेको छैन भन्ने कुराहरू पनि धेरै साथीहरूले चाहिँ कमेन्टमा गरिरहनु भएको थियो होइन। कृपया उहाँहरू एकदम नयाँ भएर पनि उहाँहरूले त्यसो प्रश्न गरिरहनु भएको हुनुहुन्छ, त्यसको बारे पनि आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब हामी कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो नेपालको पहिलो लघु बिमा कम्पनी रहेको छ। विशेष गरी लघु बिमा कम्पनी भनेको चाहिँ हामी माइक्रो फाइनेन्स, सानो किसिमको फाइनेन्स, सरी फाइनेन्समा हाम्रो माइक्रो फाइनेन्सहरू आयो, यिनीहरूको क्यापिटल चाहिँ अहिलेको इन्सुरेन्सको तुलनामा यिनीहरूको चुक्ता पुँजीहरू चाहिँ एकदम थोरै मात्रामा हुन्छ। यो जति पनि नेपालमा माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन्, करिब 7वटा कम्पनी रहेका छन् मध्ये 4वटा कम्पनीहरूले चाहिँ अहिले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको निम्ति पाइपलाइनमा रहेका छन् मध्ये गार्जियनले चाहिँ आइपिओको चाहिँ अनुमति पाइकन यसले चाहिँ अहिले आइपिओ निष्कासन पनि गरिरहेको छ। र साथीहरू यो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ चुक्ता पुँजी चाहिँ एकदम कम हुने गर्छ र यसको पेड अप क्यापिटल जम्मा 75 करोड रुपियाँ रहेको छ है। त्यसमा चाहिँ प्रोमोटरहरूको 70% लगानी हुन्छ, जसमा चाहिँ 52 करोड 50 हजार चाहिँ यसमा प्रोमोटरहरूको लगानी हुन्छ भने बाँकी जेनरलहरूको चाहिँ 30% हुने गर्छ, जुन चाहिँ करिब 22,50,000 हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो अब भोलि सेकेन्डरी मार्केटमा यो पहिल्यै कम्पनी भएको कारणले गर्दाखेरि अहिले समय चाँडै नै भएको कारणले यसको मूल्य अत्याधिक मात्रा हाई हुन्छ भनेर त अहिले छिटो नै होला। तर पनि जहाँसम्म मलाई लाग्छ होइन, अन्य कम्पनीहरूको तुलनामा हेर्दा पनि हामीले यो कम्पनीको चाहिँ बजार मूल्य चाहिँ एकदम राम्रो हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ, किनकि यो चाहिँ यसको चाहिँ चुक्ता पुँजी पनि थोरै हुन्छ र यसमा बजारको सेयर सप्लाई पनि एकदम कम भएको कारणले गर्दा, कम हुने कारणले गर्दाखेरि चाहिँ यो भोलि सेकेन्डरी मार्केटमा चाहिँ यो पहिलो कम्पनी भएको कारणले यस एकिन गरेर भन्न त गाह्रो हुन्छ, तर पनि यसको चाहिँ बजारमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसमा चाहिँ करिब 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यस कम्पनीले चाहिँ कर्मचारीहरूलाई छुट्याएको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको छ र त्यसै गरी 10%ले हुन आउने करिब 2,25,000 कितामध्ये चाहिँ 10% भनेको त्यही 2,25,000 किता चाहिँ यसले फरेन इम्प्लोइलाई छुट्याइ खुलाएको छ र बाँकी जेनरल पब्लिक सर्वसाधारणलाई चाहिँ करिब 18,45,000 किता चाहिँ छुट्याएको साथीहरू है। र साथीहरू यस कम्पनीले चाहिँ वित्तीय अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले अहिलेसम्म भर्नु भएको छैन, यदि तपाईँ फरेन इम्प्लोइमा हुनुहुन्छ र तपाईँले चाहिँ यो कम्पनी भर्ने कि नभर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ यो कम्पनी चाहिँ तपाईँले भर्दा नै हुन्छ, किनकि यो कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि नै रहेको छ र तपाईँले 100 रुपियाँमा पनि पाउनु भएको छ। र सम्भवतः तपाईँलाई थाहा छैन आइपिओ 100 रुपियाँमा आएको आइपिओमा खासै घाटा हुने गर्दैन। र यो कम्पनीको नेटवर्थ चाहिँ अहिलेको यसको आर्थिक वर्ष यसभन्दा अगाडि 2079-80 को अनुसार चाहिँ यसको करिब 100 रुपियाँ 34 पैसा, आर्थिक वर्ष 80-81 को अनुसार चाहिँ यसको 100 रुपियाँ 34 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्जको कुरा गर्नु पर्दाखेरि 100 रुपियाँ 34 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 301 रुपियाँ 1 पैसा चाहिँ हुने गर्दछ। र त्यसै गरी यसको इपिएसको कुरा गर्नु पर्दाखेरि यसको चाहिँ करिब 34 पैसा चाहिँ यसको अहिले इपिएस रहेको छ प्रति सेयर आम्दानी। यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको इपिएस चाहिँ एकदम कम रहेको छ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ रेटिङको बारेमा चाहिँ यसलाई केयर एनपीले डबल बी माइनसको रेटिङ प्रदान गरेको छ, जसको कारणले गर्दाखेरि लगानी गर्नमा चाहिँ मध्यम जोखिम रहेको भन्ने बुझ्न सक्दछौँ। र यो कम्पनीमा चाहिँ तपाईँले फरेन इम्प्लोइ हुनुहुन्छ भने तपाईँले 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। र तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने चाहिँ म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि 10 किता मात्र आवेदन दिनुहोला, 20 किता, 30 किता, 40 किता, 50 किता दिनु चाहिँ आवश्यकता छैन, किनकि त्यो पर्दा नि पर्दैन। र हिजोसम्मको मैले डाटा तपाईँलाई भनेको थिएँ र आजको डाटाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज कुल लगानीकर्ताहरू करिब यो चाहिँ मङ्सिर 19 गतेदेखि खुलेको र पुस 3 गतेसम्म टाइम रहेको छ फरेन इम्प्लोइको निम्ति। र आज चाहिँ तेस्रो दिन भएको हुनाले चाहिँ आज चाहिँ यसको आवेदकको सङ्ख्या कुरा गर्ने हो भने करिब 25,753 जना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिनुभएको छ। 25,753 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने आवेदन किता चाहिँ करिब 14,64,920 किताको लागि परेको छ है। 14,64,920 किता। यो कम्पनीले आइपिओ निष्कासन गरेको भनेको जम्मा 2,25,000 छ, तर आवेदन परेको कति छ त भन्दाखेरि 14,64,000 भनेपछि त करिब 6.51 गुणा, 6.5 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ। तर तपाईँले डराउनु पर्ने स्थिति छैन, जम्मा 25,753 जनालाई मात्र परेको अहिलेसम्म आवेदन परेको हुनाले उहाँहरू सबैलाई चाहिँ 10 किता दिन त पुग्दैन, तर आजसम्म 25,753 जना मध्ये चाहिँ 22,500 जनाले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ। आजसम्म जुन जुन साथीहरूले लगानी गर्नुभएको छ त्यहाँसम्म चाहिँ करिब 90% जना लगानीकर्ताहरूले चाहिँ पाउनेछन्। अब भोलिदेखि यो बढ्दै गयो खण्डमा 35,000 40,000 पुगेको खण्डमा त त्यो भन्न गाह्रो हुन्छ, यति नै हुन्छ भनेर। तर पनि अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ तपाईँले पनि यदि भर्नु भएको छैन भने तुरुन्त भर्नु होला र भर्दाखेरि चाहिँ तपाईँले त्यही म्याक्सिमम् 10 कितै भर्नु होला, किनकि त्योभन्दा धेरै चाहिँ पर्छ भनेर आश पनि नगर्नु होला, किनकि यसमा चाहिँ तपाईँलाई के अरे 11 किता पनि कसैलाई पर्दैन है। त्यस कारणले गर्दाखेरि 10 किता चाहिँ तपाईँले चाहिँ त्यसमा तपाईँले एप्लाई गरे हुन्छ। र साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले चाहिँ अब यस फेरि धेरै साथीहरूले सोध्नुहुन्छ यसको बजार मूल्य चाहिँ कति हुन्छ र कसरी सेल गर्न पुग्छ, त्यो चाहिँ म तपाईँलाई एकछिनमा कुरा गर्नेछु। सुरुमा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न गरौँ होइन, जेनरल पब्लिकलाई चाहिँ कहिले खुल्छ त? धेरै साथीहरूले चाहिँ मैले यो भिडियो बनाउँदाखेरि धेरै साथीहरूले चाहिँ जेनरल पब्लिकले त भर्नै मिलेन, खै मेरो सेयरमा गएर हेरेको, मेरो एप्समा गएर हेरेको, देखाउन देखाइरहेको छ तर एप्लाई गर्नै मिल्दैन भनिरहनु भएको थियो। नेपालमा चाहिँ कुनै पनि आइपिओ खुल्दाखेरि चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ, यदि तपाईँले नयाँ सेयर डिम्याट एकाउन्ट बनाउनु भएको छ भने तपाईँले यो जानकारी नहुन सक्छ। तर यसभन्दा अगाडि चाहिँ करिब यसभन्दा अगाडि जुन अर्थमन्त्री हाम्रो शर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ के नियम बनाउनु भएको थियो भने जति पनि आइपिओ खुल्छ र फरेनलाई चाहिँ 10% कोटा छुट्याउने जब उहाँले नियम निकाल् जनार्दन शर्मा उहाँ माओवादीबाट अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो नियम ल्याउनु भएको थियो भन्दाखेरि त्यसपछि चाहिँ फरेनहरूको निम्ति छुट्टै कोटा छुट्न थालियो र फरेनहरूलाई जहिले पनि 15 दिनको चाहिँ मिति हुने गर्छ। त्यस कारणले गर्दा जब फरेनको चाहिँ मितिको डेट सकिन्छ त्यसपछि बल्ल जेनरल पब्लिकले चाहिँ भर्न पाउने हो, सर्वसाधारण नेपालमा हुनेले भर्न पाउने हो। त्यही कारण धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो किन भर्न पाएन, किन भर्न पाएन भनिरहेको थियो। कारण चाहिँ त्यो देखाउनु चाहिँ देखायो। त्यस कारणले गर्दा पुस 3 गतेसम्म चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीमा चाहिँ फरेन इम्प्लोइहरूले चाहिँ आवेदन दिनेछन्। त्यसपछि चाहिँ यसको बाँडफाँड हुनेछ, करिब 5 दिनपछि बाँडफाँड हुनेछ र यो करिब पुसको 9 गतेतिर चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ जेनरल पब्लिकले चाहिँ बल्ल भर्न पाउने, नेपालबाट चाहिँ तपाईँले बल्ल भर्न पाउने। त्यसकारण तपाईँले चाहिँ केही मात्रामा धैर्यता गर्नुहोस्। र यस साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कति मूल्य पुग्छ भन्ने कुरा गर्नुपर्दाखेरि यसको ओपनिङ रेन्ज चाहिँ करिब 3 गुणासम्म कता 301 हुन जान्छ। तर अहिले चाहिँ बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ यसको माइक्रो इन्सुरेन्सहरू चाहिँ लाइफ इन्सुरेन्स सेक्टरहरू चाहिँ एकदम राम्रो गरिरहेको कारणले गर्दाखेरि यसको चाहिँ 500देखि 600 700सम्म पुग्न सक्छ। यदि बुल मार्केट आएको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ 800देखि 1000 रुपियाँ पनि पुग्न सक्छ। साथीहरू तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले कति किता आवेदन दिइरहनु भएको छ, तपाईँको के धारणा छ, अवश्य कमेन्टमा भिडियोलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद।